किन हाम्रा पार्टीहरूले डेलिभरी गर्न सकेनन्? किन लोकतन्त्र लोकतन्त्र जस्तो भएन, यो दलतन्त्रमा फेरियो? हामीले संवैधानिक हिसाबले, कानुनी हिसाबले कहाँनिर कमजोरी गर्यौँ? एजेन्डा पोलिटिक्सले यतातिर डिबेट गर्छ, तर पपुलिस्टले के भन्छ भने पक्कलाई अब यसले सक्दैन, म आएँ। एकचोटि थियो नि, तेरो दाइ आयो, अब पक्क तेरो दाइ आयो, कसरी कसरी तँलाई के मतलब हो कसरी भन्ने, किन तँलाई कसरी भन्ने चाहियो, म आयो त, दाइ आयो त, अब दाइ आएपछि तँलाई यहाँभन्दा धेरै के चाहियो? त्यो निराश मान्छे छ नि, जुन 15 वर्ष 20 वर्षदेखि मान्छे निराश जो बसेको छ, त्यो मान्छेलाई त्यसपछि के लाग्छ भने दाइ त आयो त, हेर्दा चिटिक्क परेको छ, राम्रो छ, राम्रो कुरा गर्छ, नारा जस्तो कुरा गर्छ। त्यो मान्छेको निराशाको, दुःखको, राज्य जहाँनिर फेल भयो, जहाँनिर इन्स्टिट्युसनहरू फेल भए, त्यो कडीमा उभिएर एउटा मान्छेले जब यति कुरा गर्छ त्यसपछि हुन्छ। अब यसको दुर्भाग्य के हो भने यसले फेरि पनि हाम्रो गहिरा एजेन्डाहरू जुन छन्, दुःखको कारण खोज्ने जुन आवश्यकता छ, दुःखको कारण नखोजिकन हामी समाधान गर्न सक्दैनौँ, समाधानतिर जान सक्दैनौँ। दुःखको कारण खोज्नुपर्ने जुन राजनीतिको गुरुत्तर काम हो, सबैभन्दा महत्त्वपूर्ण काम हो, सङ्कटहरूलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले जोड्ने जुन सबैभन्दा महत्त्वपूर्ण काम हो, त्यो कामबाट विमुख बनाउँछ समाजलाई र समाजलाई एउटा यस्तो वेबतिर लान्छ कि समाजले एउटा ईश्वर, एउटा परमात्मा, एउटा जादुगर खोज्छ। र एउटा चर्चित भनाइ छ, अभागी समाजले खोज्ने ईश्वर हो, अभागी समाजले खोज्ने यस्तै पात्रहरू हुन्, ती पात्रहरू आउँछन्। दुर्भाग्य के हो भने यस्ता पात्रहरूले सुरुमा मजै आउँछ, रमाइलो हुन्छ, तर समाधान हुँदैन। पपुलिस्ट पोलिटिक्सको सबैभन्दा दुर्भाग्य यही हो।
बालेन या रवि किन आए भन्दाखेरि नेपालको पोलिटिक्स भनेको यस्तो हो, we should accept it. मैले 1 करोड 40 लाख भर्सेस 1 करोड 40 लाख भन्छु। 1 करोड 40 लाख मान्छे पार्टीमा डाइरेक्टली एफिलिएटेड छन् यो देशमा, किनकि तपाईँको पार्टीको कार्यकर्ता, पार्टीको मेम्बरसिप लिएको मान्छे 30देखि 35 लाख होला, होइन? र एक घरमा 4जना मान्छे छ भने त्यो जनसङ्ख्या लगभग 1 करोडदेखि 30 लाख 40 लाख छ। अनि 1 करोड त्यो equal number of people, they are not within the system, they are not within the political स्ट्रक्चरमा छैन, they are बाहिर छ, and they wanted to have a change. त्यही भएर यो समस्या भनेको परिवर्तन चाहने र परिवर्तन रोक्न चाहने बिचको सङ्घर्ष हो दुईवटा, होइन? र अर्को महत्त्वपूर्ण सिस्टमको जुन कुरा गरिरहेछौँ नि, कुनै पनि सिस्टम लामो समयसम्म जाँदैन क्या, होइन? टेक्नोलोजीले सिस्टमलाई परिवर्तन गरेर हुन्छ। जस्तै आइडियोलोजीको कुरा गर्छौँ नि त, आइडियोलोजी कम्युनिजम या क्यापिटलिजम या अरू लिबरलिजम या socialism, that was a time, त्यो तिनीहरूको टाइम थियो। मलाई थाहा लाग्छ we are entering into a different time फ्रेममा, होइन? जहाँ आइडियोलोजी भन्दा पनि सर यो जसरी एजेन्डाको भन्दैछौँ नि, इस्यु बेस्ड कुराहरू बढी हुन्छ। त्यही भएर पछिल्लो दिनमा आएको पार्टीहरू मैले तिनीहरूलाई चाहिँ प्रोजेक्टाइल पार्टी या प्रोग्रामेटिक पार्टी भन्छु क्या। त्यो प्रोग्रामेटिक पार्टीहरूले इमिडिएट तुरन्त लङ टर्मको कुरा हेर्दैन, तर सर्ट टर्मको विषयमा मात्रै कुरा गर्छ।
यसका लागि इन्स्टिट्युसन्सहरू होइन, पोलिटिकल इन्स्टिट्युसनहरू, स्टेट इन्स्टिट्युसन्सहरू, मिडिया इन्स्टिट्युसन्सहरू अलि रेस्पोन्सिबल बनाउनु भयो। हाम्रो इन्स्टिट्युसनहरू धेरै भए, अझ मिडिया इन्स्टिट्युसनहरू धेरै भए, तर फिनान्सियली विक भए। फिनान्सियली विक मिडिया त्यो डेमोक्रेसीको लागि सबैभन्दा ठुलो च्यालेन्ज हुन्छ। बरु एउटै होस्, फाइनेन्सियली साउन्ड होस्, किनकि त्यो पनि बिजनेस हो र त्यसले पनि कमाउनुपर्छ। त्योबाट मात्रै चाहिँ तपाईँको क्वालिटी कन्टेन्ट आउँछ, होइन भने भाइरल कन्टेन्टकै मात्रै खेती हुन्छ। अहिले हेर्नुहोस् न, एउटाले बम्बास्टिक स्टेटमेन्ट दियो भने त्यसको 9वटा हेडलाइन बन्छ। त्यही भइरहेछ अहिले र पपुलिजम यसैमा फस भइरहेछ भन्ने मलाई लाग्छ।
पोलिटिकल पार्टीभन्दा बियोन्ड सोचेको चाहिँ किन देखिन्न भने चाहिँ अहिले जो पोलिटिकल पार्टी फर्मेसन गर्लान् या नगर्लान् भनेर पपुलिजमको कुरा हामी बालेनलाई सिम्बोलाइज गरेर गरिरहेछौँ। उहाँ उनी पनि अब पार्टी बिना चाहिँ राजनीतिमा सम्भव छैन रहेछ भनेर चाहिँ रासोपा पार्टीमा सहभागी भएको परिस्थिति अहिले भर्खरैको सात बुँदाले देखाउँछ। त्यसले गर्दा हामी चाहिँ पार्टी बियोन्ड अहिलेको चाहिँ अहिलेसम्मको नेपालको पोलिटिक्स पार्टी बियोन्ड गएको छैन। यहाँ पनि छलफल गर्ने परिस्थिति छ, तर अहिले जे जति राजनीति अगाडि बढेको छ, इभन महेन्द्र पथदेखि लिएर इभन पृथ्वी पथदेखि लिएर यो धेरै हिसाबले चाहिँ पपुलिजममा आधारित छ भनेर किन भन्न सकिन्छ भने चाहिँ म चुट्कीको भरमा यो समस्या समाधान गर्छु भनेरै राजनीति यहाँसम्म आएको हो, जुन कति व्यवहारिक हो, कसरी सम्भव छ। अहिलेकै हामीले सात बुँदा हेऱ्यौँ भने पनि त्यो पाथ पुरै क्लियर छैन। समाधान गर्नको लागि यस्तो पाथ हुनेछ भन्ने कुरा छैन, कुनै आइडियोलोजिकल कुराहरू पनि त्यहाँ छलफल गरिएको छैन। एउटा भेग हिसाबले सुशासन स्थापित गर्ने, न्याय स्थापित गर्ने, सामाजिक न्यायको कुरा, जबकि त्यो सामाजिक न्याय स्थापित गर्ने भन्दा बित्तिकै त्यो टिम जसले सामाजिक न्यायको कुरा गर्यो, अनुहार हेर्न बित्तिकै नै थाहा हुन्छ त्यो कति सामाजिक न्यायलाई चाहिँ त्यसले ओनरसिप लिएला त भनेर। त्यसले गर्दाखेरि म यो नेपालको कन्टेक्समा तपाईँले भन्नुभयो जस्तै धेरै हिसाबले हामी त्यो उसमा गएका छैनौँ। पपुलिजम जहिले पनि कहिले भएको छ, कि त कोभिडको बेलामा भएको छ, कि नाकाबन्दीको बेलामा पपुलिजम एकदमै उपयोग अथवा दुरुपयोग भएको छ, अथवा यो राष्ट्रियताको कस्टमा भनेर चुच्चे नक्साको कुराहरूमा भएको छ, त्योभन्दा पहिला राष्ट्र निर्माणको नाममा भएको छ। इभन महेन्द्रले डेमोक्रेसी खाँदाखेरि पनि करप्सनकै चार्ज लगाएर डेमोक्रेटहरूलाई, डेमोक्रेटिक सिस्टमलाई अपदस्थ गरेको पनि देखियो। 90मा पनि हामीले चाहिँ धेरैजसो पार्टीहरूले भनेको एकदमै हामी कहाँ चाहिँ यो एकदमै यो पपुलिजम लेफ्ट र धेरैजसो लेफ्ट विङ र अर्कोतिर भन्दाखेरि चाहिँ कन्जर्भेटिभ भनेर भन्न पनि सकिएला, त्यो दुईटा चाहिँ असाध्यै पपुलिजममा रिलाय गरेको देखिन्छ। त्यो के भन्दाखेरि चाहिँ समहाउ डेमोक्रेटिक सिस्टमलाई चाहिँ ओनरसिप नलिँदै गर्दाखेरि चाहिँ अलि डेमोक्रेटिक सिस्टमको अगेन्स्टमा यसले सर्भ गर्दैन भन्ने कुराहरू स्थापित गर्ने लयमा चाहिँ त्यो देखिन्छ।